नमस्कार, यो एभिन्युज खबरको संकेत हो र तपाईँ अहिले एभिन्युज एट बिजनेसमा हुनुहुन्छ। म गौतम रेग्मी। प्रारम्भमा मूल खबर। पर्यटन वर्ष सन् 2020 को तयारीमा सरकारी निकाय बीच मतभेद, सडक र सुरक्षा मुख्य चुनौती रहेको पर्यटन बोर्डको भनाई। भदौ 23 गतेदेखि सरकारले सुपथ मूल्य पसल सञ्चालन गर्दै बजार अनुगमनलाई पनि प्रभावकारी बनाइने। दुधको मूल्य बढाएकोमा उपभोक्ताको असन्तुष्टि, समग्र बजारमा नै असर पर्न सक्ने भन्दै पुनर्विचार गर्न माग। र सेयर बजारमा यो साता झन्डै 2 अर्बको कारोबार, बजार पुँजीकरण भने घट्यो। अब एभिन्युज एट बिजनेस प्रारम्भ गरौँ पर्यटन वर्षको तयारी सम्बन्धी प्रसङ्गबाट। सरकारले पर्यटन वर्ष 2020 को तयारी थालेको छ, तर पर्यटन वर्ष 2020 को भौतिक पूर्वाधार तयारीका विषयमा सरकारी निकाय बीचमा मत बाझिएको छ। पर्यटन बोर्डले भ्रमण वर्षका लागि रोड कनेक्टिभिटी मुख्य समस्या भएको बताएको छ भने भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय सडक समस्या नभएको दावी गर्छ।
शुक्रबार प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिको बैठकमा नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत दीपक राज जोशीले पर्यटन वर्षमा कनेक्टिभिटी र सुरक्षा चुनौती रहेको बताए। उनले नेपाल आउन चाहने विदेशी पर्यटकले रोड सुरक्षा र हवाई सुरक्षाबारे धेरै चासो राख्ने गरेको संसदलाई जानकारी गराए।
सबभन्दा ठुलो समस्या अहिले हाम्रो कनेक्टिभिटीको एउटा समस्या छ, जुन चाहिँ एयरपोर्टको क्यापासिटी इन्हान्स नहुँदा हुन सकेका छैन। एउटा नम्बर वान प्रायोरिटी यतातिर दिनुपर्ने छ र सेकेन्ड चाहिँ सेफ्टीको कन्सर्न टुरिस्टहरूको ठुलो छ।
भ्रमण वर्षको तयारीका बारेमा छलफल गर्न संसदीय समितिले पर्यटन बोर्डका कार्यकारी अधिकृत सहित भौतिक पूर्वाधार तथा यातायात र पर्यटन मन्त्रालयका सचिवलाई बोलाएको थियो। छलफलमा सांसदहरूले काठमाडौँको सडकको दुरवस्थाले 20 लाख पर्यटक कसरी तान्न सकिन्छ भनेर प्रश्न गरेका थिए।
यति नजिकमा पनि हामीले वर्षौं वर्षौं म्याद थप्दा थप्दा पनि हामीले सडक निर्माण गर्न नसक्नु हामी दुर्भाग्यपूर्ण छ।
हामीले पर्यटन वर्ष त मनाउँछौँ, तर पर्यटनका लागि के अरे पूर्वाधारहरू हामीले के के गर्न सकेका छ कि छैन भन्ने कुराहरूमा हामी अनभिज्ञ छौँ।
तर भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव देवेन्द्र कार्कीले समितिमा सांसदहरूले प्रश्न गरे जस्तो सडकको अवस्था कमजोर नभएको दावी गरे। काठमाडौँभित्र केही सडकमा समस्या भए पनि काठमाडौँ बाहिर समस्या नभएको उनले बताए।
समस्या चाहिँ खालि के भने अहिले यो काठमाडौँलाई नै केन्द्रित गरेर काठमाडौँको वरिपरि हाम्रो सडक देखेर सबले हामीलाई प्रश्न उठाउनु, त्यति पब्लिकले प्रश्न उठाउनु त्यति ठुलो कुरा होइन, त्यो जायज नै हो। र यी कुराहरूलाई हामीले सुधार्यौँ भने बाहिरका हाम्रा सडकहरू अहिले पनि ठिकठाकै छन्।
सांसदहरूले समितिमा लमजुङ बेसी सहर चामे सडक, बेनी मुस्ताङ सडक, सुर्खेत अछाम रामारोशन सडक, कर्णाली राजमार्ग, कोदारी राजमार्ग, रसुवा स्याफ्रु सडक लगायतको सडकको अवस्था यातायात सञ्चालन गर्न नसकिने भएको गुनासो गरेका थिए।
सरकारले दशैं, तिहार जस्ता चाडपर्वलाई लक्षित गरी यही भदौ 23 गतेबाट सुपथ मूल्य पसल सञ्चालनमा ल्याउने भएको छ। संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा वाणिज्य, आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक योगेन्द्र गौचनले सो जानकारी गराएका हुन्। उनले सुपथ पसल सञ्चालनका लागि सरकारले आवश्यक बजेटको पनि व्यवस्था गरिसकेको जानकारी दिए।
साल ट्रेडिङ कर्पोरेसन, खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र दुग्ध विकास संस्थानलाई एकीकृत रूपमा होस् अथवा अलग अलग रूपमा होस्, नेपाल सरकारले कति छुट दिने, त्यसको पैसा कति दिने भनेर बजेटको व्यवस्था पनि साल ट्रेडिङ र खाद्य व्यवस्था कम्पनीलाई गरिएको छ।
विभागले यस वर्ष खसी बोकाको मासुमा प्रति केजी 10 रुपैयाँका दरले छुट दिने व्यवस्था गरेको छ। त्यसैगरी चिनीमा प्रति केजी 5 रुपैयाँ, नुनमा प्रति केजी 2 रुपैयाँ छुट दिने व्यवस्था पनि सुपथ पसलहरू मार्फत गर्न लागि विभागका महानिर्देशक गौचनले जानकारी दिए।
नुनको 2 रुपियाँ घटाउने भन्नुभएको छ भने चिनीमा पनि उहाँले चाहिँ 5 रुपियाँ जति घटाउनु होला। अब अर्को कुरा चाहिँ के छ भने यतातिर चाहिँ हाम्रो चाहिँ खाद्य व्यवस्था तथा व्यापार कम्पनीले खसी बोकामा प्रति केजी 10 रुपियाँ घटाउने भनेको छ र चामलहरूमा कुनैमा 5 रुपियाँ, कुनैमा केजीमा 10 रुपियाँ।
विभागले चाडपर्वका बेला कालोबजारी हुन नदिन बजार अनुगमनको कामलाई तीव्रता दिइएको दावी पनि गरेको छ। महानिर्देशक गौचनले बजार अनुगमनको कामलाई प्रभावकारी बनाउन काठमाडौँ उपत्यकामा अर्को हप्ताबाट 8वटा टोली परिचालन गर्न लागि जानकारी गराए।
हिजोदेखि नै अब दैनिक 3 देखि 5 टोली घुमाइराखेको छु, 2 टोली चाहिँ बाहिर गइरहेको छ। अब अर्को हप्तादेखि चाहिँ हरेक दिन चाहिँ कम्तीमा पनि 7-8 टोली चाहिँ बजार अनुगमनमा जान्छ, जबकि पहिला चाहिँ हाम्रो 5 जना अधिकृत हुँदाखेरि 2-3 टोली मात्रै हुन्थ्यो।
बैठकमा समितिका सदस्यहरूले बजार अनुगमनको काम गर्न नसकेको भन्दै सरकारको चर्को आलोचना गरेका थिए। समितिका सदस्यहरूले उपभोक्तालाई मारमा पार्ने व्यापारीलाई कडा कारवाही गर्न पनि सरकारलाई सचेत गराएका थिए। संसदको कानुन न्याय तथा मानव अधिकार समितिले अदालतको फैसलाबारे समितिमा छलफल गर्न मिल्ने नमिल्ने विषयमा संविधानविदहरूसँग राय लिने भएको छ। शुक्रबार सिंहदरबारमा बसेको समितिको बैठकमा कंग्रेस सांसदहरूले एनसेलको कर असुली सम्बन्धी सर्वोच्च अदालतको फैसलामाथि प्रश्न उठाउँदै समितिमा तत्काल छलफल हुनुपर्ने माग गरेका थिए। सांसदहरूको मागपछि सभापति कृष्ण भक्त पोखरेलले संविधानविदहरूसँग छलफल गर्न सहमति जनाए।
सन्दर्भमा अध्ययनै गर्न नमिल्ने भन्ने कुरा भन्ने छैन। तसर्थ अब यस विषयमा हामीले एक्सपर्ट ओपिनियन म मान्यजीहरूलाई अलिकति तपाईँहरूले पनि होमवर्क गरेर मलाई र सचिवालयलाई भन्नुहोस्, को को 4-5 जना सिनियर संविधानविदहरूलाई पनि बोलाएर यसमा अलिकति छलफल गर्नुपर्ने देखिन्छ।
बैठकमा सांसदहरूले एनसेल प्रकरणमा सर्वोच्च अदालतको आदेशप्रति सार्वजनिक रूपमा नै टीका टिप्पणी हुन थालेकाले समितिमा पनि छलफल हुनुपर्ने माग गरेका थिए।
विज्ञहरूसँग इन्फर्मल छलफल गरौँ र ल्याएर अनि फर्मल, किनभने यहाँ त मिडियाहरू जम्मै हुने भयो, यो त सार्वजनिक नै भयो नि त, यो त चौतारै भइहाल्यो। त्यसो भएको हुनाले पहिले पछि हामी नफस्ने गरी, हामी नफस्नका लागि, कहिलेकाहीँ हामी पनि फस्छौँ, नफस्नका लागि केही विज्ञहरूसित हामी अनौपचारिक बैठक कोठामै बसौँ अथवा कहाँ बसौँ अथवा त्यो सभापतिज्यूले कल गर्नुहोस्।
एनसेल लाभ कर असुलीको निर्णय कार्यान्वयन नगर्न सर्वोच्च अदालतले गरेको फैसलाप्रति सांसदहरूले असन्तुष्टि जनाएका हुन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले आन्तरिक विमानस्थलभित्र सेवा सुविधा थप्ने काम सुरु भएको बताएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक भवनमा लगेज बेल्टको शुभारम्भ गर्दै मन्त्री भट्टराईले देशभित्र सञ्चालनमा रहेका सबै विमानस्थलमा सेवा थप गर्दै जाने बताए। उनले पर्यटन वर्ष 2020 लक्षित कार्यक्रम पनि लागू गरिँदै लैजाने बताए।
आन्तरिक उडानमा आउनुहुने यात्रु महानुभावहरूलाई सहज बनाउनेछ। उहाँहरूको ब्यागेजहरूलाई, लगेजहरूलाई सही ढङ्गले र छिटो ढङ्गले उहाँहरूले प्राप्त गर्नुहुनेछ। अब विमानस्थलका थप सेवा सुविधाहरू आगामी दिनमा हाम्रो बढ्दै जान्छ।
लगेज बेल्टले सेवाग्राहीको सामानको सुरक्षा हुने र लगेज छिटो प्राप्त गर्न सकिने विमानस्थल प्रशासनले जनाएको छ। यसअघि यात्रु ओसार्ने गाडीको पछाडि झुन्ड्याइएको कन्टेनरमा सामान ल्याउने गरिन्थ्यो र वायु सेवाका कर्मचारीले टिकटसँगै सामानमा लगाएको ट्यागको नम्बर सोधेर सामान जिम्मा लगाउँथे। सत्तारूढ नेकपाका अध्यक्ष पुष्पकमल दाहालले आर्थिक समृद्धिको बाटो समात्न नसके मुलुकले प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र धरापमा पर्ने खतरा रहेको बताएका छन्। Trekking agent association of Nepal टानको 41औं साधारण सभाको आज काठमाडौँमा उद्घाटन गर्दै अध्यक्ष दाहालले आर्थिक प्रगति गरेर मात्रै मुलुकमा प्राप्त राजनीतिक परिवर्तनलाई जोगाउन सकिने बताएका हुन्। मुलुकको आर्थिक रूपान्तरणका लागि निजी क्षेत्रलाई विश्वासमा लिएर नीति र कानुन निर्माण गरी अघि बढ्न उनले सरकारलाई सुझाव समेत दिए।
यदि हामीले आर्थिक विकासलाई गति दिनको लागि आवश्यक पर्ने सकारात्मक र रचनात्मक ऐन कानुनहरू, नियमहरू, व्यवस्थाहरू, तालिमहरू सञ्चालन गर्न सकेनौँ भने हामीले लामो सङ्घर्ष र बलिदानपछि ल्याएको राजनीति धरापमा पर्ने खतरा आउँछ र देश फेरि एउटा अराजकतातिर जाने खतरा रहन्छ।
साधारण सभाले 2 वर्षे कार्यकालका लागि नयाँ नेतृत्व चयन गर्नेछ। टानको नेतृत्वका लागि सत्तारूढ नेकपाको समर्थनमा अञ्जन थापा र प्रतिपक्षी कङ्ग्रेसको समर्थनमा खुमबहादुर सुवेदी प्यानलै बनाएर प्रतिस्पर्धामा छन्। सरकारले शनिबारबाट लागू हुने गरी दुधको मूल्य प्रति लिटर 6 रुपैयाँ बढाएकोमा किसान र व्यवसायीले राहत महसुस गरेका छन्।
तर उपभोक्ताहरूले भने एकैपटक प्रति लिटर 6 रुपैयाँ मूल्य बढाउँदा समग्र बजारमा नै असर पर्न सक्ने भन्दै असन्तुष्टि जनाएका छन्।
कृषक र व्यवसायीको चर्को दबावपछि सरकारले दुधको मूल्य समायोजन गरेको छ। शनिबारबाट लागू हुने गरी दुध विकास संस्थानले मन्त्रालयको सिफारिसमा दुधको मूल्य प्रति लिटर 6 रुपैयाँ बढाएर 76 रुपैयाँ कायम गर्ने निर्णय गरेको हो। बढेको दुधको मूल्यको 69% किसानले र बाँकी 31% हिस्सा उद्योगी व्यवसायीले पाउने भएका छन्।
4 रुपियाँ 16 पैसा, त्यो भनेको तपाईँको 69.33% हुन्छ। त्यो चाहिँ हामीले कृषक खरिदमा वृद्धि गरेका छौँ र त्यस बाहेक बाँकी रहेको रकमलाई चाहिँ हामीले आफ्नो उद्योग व्यवस्थापन, हाम्रो अब हाम्रो केही बिक्री कमिसनहरू हुन्छ, हाम्रो आफ्नो अरू प्रशोधन खर्चहरूलाई हामीले व्यवस्थापन गर्नमा प्रयोग गर्छौँ। यो चाहिँ तपाईँको भोलि शनिबारबाट लागू हुन्छ।
मूल्य वृद्धिपछि 35 रुपैयाँमा बिक्री भइरहेको प्रति प्याकेट दुधको मूल्य 38 रुपैयाँ कायम भएको छ। लामो समयपछि मूल्य वृद्धि भएकाले उद्योग सञ्चालन गर्न सहज हुने व्यवसायीहरू बताउँछन्।
सबै कुराको भाउ बढिरहँदाखेरि दुधको मात्र नबढ्दाखेरि किसान दाजुभाइहरूलाई अप्ठ्यारो भएको थियो र उपभोक्तालाई केही हेर्दाखेरि कतै अप्ठ्यारो जस्तो देखिन्छ, तर सबैको भाउ बढिरहेको बेलामा दुधको मात्र बढ्दाखेरि यसले त्यस्तो धेरै अप्ठ्यारो चाहिँ नपर्ला भन्ने मलाई लाग्छ।
यता उपभोक्ता कर्मीहरूले भने दुधको मूल्य बढाएकोमा असन्तुष्टि जनाएका छन्। सरकारले किसानको समस्यालाई सम्बोधन गरे पनि दुधको मूल्य बढ्दा समग्र बजारमा असर पर्ने उनीहरूको तर्क छ।
सरकारले अब अझै पनि भाउ वृद्धि गर्ने भन्दा नि भाउ घटाउनु पर्ने कुरातिर जानुपर्ने भन्दा पनि यसरी वृद्धि गर्नु चाहिँ राम्रो उचित काम होइन।
किसानको दबावपछि कृषि मन्त्रालय र दुध विकास संस्थानले दुधको मूल्य बढाउन कार्यदल गठन गरेको थियो। सोही कार्यदलको सिफारिसका आधारमा बिहिबार कृषि मन्त्रालयले मूल्य बढाउन स्वीकृति दिएपछि दुध किसान र व्यवसायीलाई भने केही राहत भएको छ।
प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल बडीमालिकामा केबल कार निर्माण गर्नका लागि सम्भाव्यता अध्ययन सुरु गरिएको छ। बडीमालिका नगरपालिकाले केबल कार निर्माणका लागि आवश्यक तयारी अघि बढाएको हो।
बडीमालिका नगरपालिकाको वडा नम्बर 6 को बुढाकोर्द गाउँपालिकालाई आधार बनाएर बडीमालिकाको लौरी विनायकसम्म केबल कार निर्माण गर्ने योजना अघि सारिएको हो। केबल कार निर्माणका लागि बडीमालिका नगरपालिकाले सम्भाव्यता अध्ययन सुरु गरेको छ। यसका लागि यो वर्ष 50 लाख बजेट समेत विनियोजन गरिएको छ।
यो बडीमालिका हाम्रो बुढाकोर्दोदेखि बडीमालिका यो लौरी विनायकसम्म केबुल कारको चाहिँ सम्भाव्यता अध्ययन गरेको छौँ र त्यसको लागि हामी सहयोग गर्ने सहयोगदातासँग, दाते निकायसँग हामी समन्वय गर्दैछौँ।
केबल कार सञ्चालनका लागि पूर्व सम्भाव्यता अध्ययनपछि लगानीकर्ता प्रदेश र सङ्घ सरकारसँग पनि छलफल भइरहेको छ। सम्भाव्यता अध्ययनपछि विस्तृत परियोजना प्रतिवेदन DPR बनाउने तयारी छ।
त्यहाँको प्राकृतिक सौन्दर्य, त्यहाँको रमणीय वातावरणका लागि पर्यटकहरूलाई त्यहाँ पुर्याउनका लागि, आन्तरिक तथा बाह्य पर्यटक पुर्याउनका लागि हामीले त्यसको केबल कारको सम्भाव्यता अध्ययन हामीले गरिसकेका छौँ र त्यो अध्ययनका साथसाथै अब चाँडै नै हामी यो केबल कारको कामलाई अगाडि बढाउनेछौँ।
केबल कार निर्माणमा चन्द्रगिरी हिल्सका सञ्चालक चन्द्र ढकाल लगायतका केही लगानीकर्ताले बडीमालिकामा लगानी गर्न चासो देखाएका छन्। रिडा नामक कम्पनीले गरेको अध्ययनले केबल कारको दूरी 4.86 किलोमिटरको हुने देखिएको छ। केबल कार निर्माण हुने स्थलसम्म सडक लगायतका पूर्वाधार निर्माणमा पनि नगरपालिकाले काम गरिरहेको छ। केबल कार निर्माण स्थल लौरी विनायक सदरमुकाम मार्तडीबाट 9 किलोमिटर टाढा पर्छ। लौरी विनायकबाट त्रिवेणी हुँदै बडीमालिका पुग्न 4 घण्टा हिँड्नुपर्ने स्थानमा केबल कार निर्माणको प्रस्ताव गरिएको हो। केबल कार निर्माणपछि बडीमालिकामा धार्मिक पर्यटक बढ्ने अपेक्षा गरिएको छ। 14,000 फिट उचाइमा रहेको बडीमालिका पुग्न अहिलेसम्म पैदल मार्गको विकल्प रहेको छैन। लक्ष्मीराज पाध्याय, बाजुरा।
पाकेको सुन्तला पाउन मङ्सिर नै कुर्नुपर्ने अवस्थालाई स्याङ्जाका किसानले तोडेका छन्। उनीहरूले भदौमै पाक्ने जापानी उन्सु र धनकुटाको खोकु जातका सुन्तला फलाएका छन्।
स्याङ्जा पुतली बजार नगरपालिका मायाटारीका केही कृषकले जापानिज उन्सु र धनकुटाको खोकु जातका सुन्तला भदौमा नै फलाएका छन्। यहाँका बोधराज अर्याल, कृष्णप्रसाद अर्याल, रामबन्धु अर्याल, अर्जुन चौपारी गाउँपालिकाका फडिन्द अर्यालले भने 4-5 महिना बाहेक हरेक वर्ष नै सुन्तला फलाएर ताजा सुन्तला खान थालेको एक दशकभन्दा बढी भएको छ।
स्थानीय सुन्तला भयो, जुनार भयो, मुन्ताला भयो, त्यसपछि अहिले मसँग विभिन्न 7-8 जातका अस्ट्रेलियन सुन्तलाहरू पनि मैले लगाएको छु।
भदौमा पाक्ने जापानिज, अस्ट्रेलियन जातको उन्सु सुन्तला र असोजमा पाक्ने धनकुटाको स्थानीय जातको खोकु जातको सुन्तला पाकेर पहेँलै देखिएका छन्। भदौमै खान सकिने उन्सु जातको सुन्तलाका दाना ठुल्ठुला र रसिला हुन्छन्। सुन्तलाका लागि उर्वर मानिएको स्याङ्जामा वर्षको 8 महिना नै बोटबाटै टिपेर ताजा सुन्तला खान सक्ने गरी किसानहरू सुन्तला खेतीमा जुटेको किसान बोधराज अर्यालले बताए।
हाम्रो सुन्तला पाक्नुभन्दा अगाडि जस्तै साउन भदौमा चाहिँ यो सुन्तला चाहिँ पाक्ने। यति बेला सुन्तला पाक्दाखेरि झन्डै यो चाडबाडको मुखमा यो राम्रो प्राइस 2 गुणा 3 गुणा जुन हाम्रो यहाँको नियमित पाक्ने सुन्तलाभन्दा यो अगाडि पाक्ने, त्यसले गर्दा राम्रो मूल्य 2 गुणा 3 गुणा मूल्य चाहिँ प्राप्त गर्न सकिने।
करेन डाँडा, वालिङ, अर्जुन चौपारी, एलादी, मनकामना, लिखुङ देउराली, ठुलीडिही, फापरथुम, बाहाकोट, ओस्टरे, पौवे गौडे, दार्सिङ, पेलाकोट लगायतका स्थानीयहरू सुन्तला उत्पादनका मुख्य पकेट क्षेत्र हुन्। यी क्षेत्रमा उन्सु जातका अथवा बेमौसमी अटारे जातका सुन्तला खेती हुँदै आएको छ। उनीहरूले आफ्नो करेसा बारी तथा बगैँचामा फलेको फल जापानसम्म निर्यात गर्दै आएका छन्। रोशन लामिछाने, स्याङ्जा।
शुक्रबारबाट राजधानीको भ्रिकुटी मण्डपमा दशैं महाकुम्भ जुत्ता मेला 2076 सुरु भएको छ। चाडपर्व नजिकिएसँगै सबै नेपाली माझ जुत्ता चप्पल पुर्याउने उद्देश्यले सुज पार्कको आयोजनामा प्रदर्शनी सुरु भएको हो। प्रदर्शनीले स्वदेशी उत्पादनलाई प्रवर्धन गर्दै आयात प्रतिस्थापनमा सघाउ पुग्ने आयोजकको भनाइ छ।
नयाँ तथा आधुनिक डिजाइनका हाई क्वालिटीको जुत्ताहरू उपभोक्तालाई, नेपाली उपभोक्तालाई कसरी सर्वसुलभ ढङ्गले एकदमै सस्तो रेटमा फ्याक्ट्री कस्टमा उपलब्ध गराउँ भन्ने उद्देश्यले नै यो मेला आयोजना गरेको हो।
प्रदर्शनीमा 9वटा नेपाली ब्रान्डका छालाका जुत्ता चप्पलहरूको स्टल रहेका छन् भने 500 भन्दा बढी डिजाइन मेलामा राखिएको छ। अब सेयर बजार सम्बन्धी प्रसङ्ग। सेयर बजारमा यो साता झन्डै 2 अर्ब बराबरको सेयर कारोबार भएको छ। साताको बजारमा कारोबार रकम अघिल्लो साताको तुलनामा 31 करोड 80 लाख रुपियाँले बढेर 1 अर्ब 94 करोड पुगेको हो।
अघिल्लो साता 15 खर्ब 19 अर्ब रुपैयाँ रहेको बजार पुँजीकरण 6 अर्ब 79 करोडले घटेर यो साता 15 खर्ब 12 अर्ब रुपैयाँमा झरेको छ। यो साता 187वटा कम्पनीको 70,49,000 किता सेयर कारोबार भएको छ। यस साता सेयर बजारमा झन्डै 25 लाख किता सेयर थपिए पनि नेप्से परिसूचकसँगै कम्पनीको सेयर मूल्य घट्दा बजार पुँजीकरण भने झनै घटेको हो। यस साता 3 कम्पनीको ऋणपत्र, बोनस सेयर र साधारण सेयर गरी कुल 25 लाख किता सेयर सूचीकरण भएको छ। कुल बजार पुँजीकरणको पहिलो स्थानमा नेपाल दूरसञ्चार कम्पनी 97 अर्ब 65 करोड सहित पहिलो स्थानमा रहेको छ। सातामा नेप्से परिसूचक पनि 5 अङ्कले तल झरेको छ। अघिल्लो साता 1196.42 बिन्दुमा रहेको नेप्से सूचक 5.35 अङ्कले घटेर 1191.07 बिन्दुमा झरेको हो। पाँचौं दिन बजार खुलेको यस साता 2 दिन नेप्से सूचक सकारात्मक देखिए पनि समग्र रूपमा घटेको छ। साताको पहिलो दिन नेप्से सूचक 11.63 अङ्कले घटेको थियो भने सोमबार र बिहिबार क्रमशः 14.45 अङ्क र 3.70 अङ्कले घटेको थियो। त्यस्तै मङ्गलबार र बुधबार भने नेप्से परिसूचक सकारात्मक देखिएका थिए। नेप्से परिसूचक मङ्गलबार 20.57 अङ्कले बढेको थियो भने बुधबार 3.87 अङ्कले बढेको थियो। यस साता वाणिज्य बैङ्कहरूको उच्च कारोबार भएको छ। उच्च कारोबार गर्ने शीर्ष 10 कम्पनीमा 8वटा वाणिज्य बैङ्क रहेका छन्। सातामा माछापुच्छ्रे बैङ्कको सबैभन्दा धेरै 11 करोड 2 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ।
अबको पालो नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका कम्पनी खबरको।
नेरुडे लघुवित्तले 87,300 किता संस्थापक सेयर लिलामीमा बिक्रीमा ल्याएको छ। लघुवित्तको संस्थापक सेयर खरिद गर्न इच्छुक लगानीकर्ताले भदौ 29 गते आइतबारसम्म सिलबन्दी बोलपत्र पेश गर्नुपर्नेछ। लगानीकर्ताले बोलपत्र पेश गर्दा न्यूनतम 220 रुपियाँ अङ्कित दरमा प्रतिस्पर्धी मूल्यमा बोल कबुल गर्नुपर्नेछ। लिलामीका लागि न्यूनतम 100 कितादेखि अधिकतम सम्पूर्ण किता सेयरका लागि आवेदन गर्न सकिनेछ। चौतारी लघुवित्तले गत आर्थिक वर्ष 2075-76 को नाफाबाट सेयरधनीहरूलाई वितरण गर्ने लाभांश प्रस्ताव गरेको छ। लघुवित्तको सञ्चालक समितिको बैठकले सेयरधनीहरूलाई चुक्ता पुँजीको 7% हुन आउने 1 करोड 30 लाख रुपियाँ बराबरको बोनस सेयर र 10.89% हुन आउने 2 करोड 2 लाख रुपियाँ बराबरको नगद लाभांश वितरण गर्ने प्रस्ताव गरेको हो। प्रस्तावित लाभांश नेपाल राष्ट्र बैंकको स्वीकृति र आगामी साधारण सभाबाट पारित भएपछि मात्र लगानीकर्ताले प्राप्त गर्नेछन्।
राधीप विद्युतले अघिल्लो आर्थिक वर्षको कमाईबाट शेयरधनीहरूलाई वितरण गरेको 5% अर्थात् 2,25,000 किताब बोनस शेयर शुक्रबार नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएको छ। राधीप विद्युतको गत असार 29 गते सम्पन्न साधारण सभाले 5% बोनस शेयर र 5% नगद लाभांश गरी कुल 10% लाभांश पारित गरेको थियो। सोही बोनस शेयर दोस्रो बजारमा कारोबारका लागि सूचीकृत भएको हो। लाभांश वितरणको लागि कम्पनीले असार 9 गते शेयरधनी दर्ता किताब बन्द गरेकाले असार 8 गते आइतबारसम्म कायम भएका शेयरधनीले मात्र उक्त लाभांश पाउनेछन्। बोनस वितरणपछि कम्पनीको चुक्ता पुँजी 47 करोड 35 लाख रुपैयाँ पुगेको छ।
शुक्रबार सुनचाँदीको मूल्य घटेको छ। बिहिबार प्रति तोला 73,400 रुपियाँमा कारोबार भएको छापावाल सुन शुक्रबार 1,400ले घटेर प्रति तोला 72,000 रुपियाँमा कारोबार भयो। तेजाबी सुन पनि 1,400 रुपियाँले घटेर प्रति तोला 71,700 रुपियाँमा कारोबार भएको छ। शुक्रबार चाँदी प्रति तोला 40 रुपियाँले घटेर 900 रुपियाँमा खरिद बिक्री भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघका अनुसार शुक्रबार प्रति 10 ग्राम छापावाल सुनको मूल्य 61,730 रुपियाँ, प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 61,475 रुपियाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 771 रुपियाँ तोकिएको छ। एभिन्युज एट बिजनेसको अन्त्यमा मूल खबर। पर्यटन वर्ष सन् 2020 को तयारीमा सरकारी निकायबीच मतभेद, सडक र सुरक्षा मुख्य चुनौती रहेको पर्यटन बोर्डको भनाई। भदौ 23 गतेदेखि सरकारले सुपथ मूल्य पसल सञ्चालन गर्दै बजार अनुगमनलाई पनि प्रभावकारी बनाइने। दुधको मूल्य बढाएकोमा उपभोक्ताको असन्तुष्टि, समग्र बजारमा नै असर पर्न सक्ने भन्दै पुनर्विचार गर्न माग। र सेयर बजारमा यो साता झन्डै 2 अर्बको कारोबार, बजार पुँजीकरण भने घट्यो। एभिन्युज एट बिजनेस आजलाई यति नै। अब भने तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर।